उहाँको नेतृत्वले काठमाडौँमा काम गर्न सकेन भनेदेखि हाम्रो लागि त राजनीतिक रूपले फाइदा होला, तर काठमाडौँवासीको लागि त्यो बेइमानी हुनेछ। र काठमाडौँ माथि गएन भनेदेखि हामीहरू काठमाडौँवासी कहिले माथि जाने कल्पना नै गर्न सक्दैनौँ, हामी पनि तलै रहन्छौँ। त्यो भएको भएर काठमाडौँको स्तर उन्नति हुनु, काठमाडौँ समृद्ध हुँदै जानु, काठमाडौँमा सास फेर्ने राम्रो वातावरण बन्नु भनेको हामी सबैको लागि राम्रो हो। र यो 5 वर्षमा मेयरज्यूलाई सघाउनको लागि चाहिँ हामीहरू तयार छौँ।
जुन मेयर, उपमेयर र जो 32जना वडा अध्यक्षहरू हुनुहुन्छ, वडा स्तरमा के के गर्नुपर्छ, महानगर स्तरमा के गर्नुपर्छ, नेपाल सरकारसँग हामीले चाहिँ महानगरबाट के के कुराको चाहिँ हामीले चाहिँ उहाँहरूबाट चाहिँ के अपेक्षा गर्नुपर्छ, माग गर्नुपर्छ, दबाब दिनुपर्छ भने पनि नेपाल सरकारसँग पनि महानगरको तर्फबाट त्यो दिनुपर्ने कुराहरूमा हामी उहाँहरूसँग सँगसँगै काम गर्न चाहन्छौँ। त्यसले गर्दाखेरि हाम्रो अपेक्षा यो छ कि हामीलाई पनि केही भूमिका दिइयोस् र त्यो भूमिका निर्वाह गर्दाखेरि त्यसबाट आउने कुनै पनि परिणाम, त्यसको दोष पनि लिन हामी तयार छौँ। त्यसको चाहिँ अब क्रेडिट बरु उहाँलाई जान्छ, किन उहाँको कार्यकालमा त्यो हुन्छ, उहाँ सफल हुनुहुन्छ। तर त्यसबाट कुनै हामीले गरेका कामबाट चाहिँ कुनै तलमाथि परेको छ हामी भने त्यसको चाहिँ दोष हामी लिन्छौँ, त्यसको चाहिँ जुन श्रेय हो त्यसको जस चाहिँ बरु उहाँले दिनुभएको हुन्छ। त्यस कारणले हामी उहाँसँग अब यो 100 दिन त्यति आशाप्रद रहेन। 100 दिनमा उहाँहरूले सायद अरू धेरै अन्य एउटा अनप्रोडक्टिभ काममा चाहिँ उहाँले समय खेर फाल्नुभयो। तर अबका दिनहरूमा उहाँले चाहिँ अलिक गम्भीर भएर सहरवासीको जीवनमा परिवर्तन ल्याउने खालका कामहरू र त्योसँग सम्बन्धित निर्णयहरू चाहिँ उहाँले गर्नुहुन्छ भन्ने मैले अपेक्षा गरेको छु। त्यस कारणले उहाँहरूलाई हामी शुभकामना पनि दिन चाहन्छौँ।